योगदान हाम्रो मानसपटलमा भोलि प्रतिनिधि रहँदा समेत पनि रहनेछ र नरहँदा पनि रहनेछ भन्ने म सबै टोखावासीलाई विश्वस्त पार्न चाहन्छु। र आज हामी 17औं अधिवेशन गर्न गइरहेका छौँ र यो अधिवेशन मार्फत टोखा नगरपालिकाले आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम प्राप्त गर्नुहुनेछ र यही नीति तथा कार्यक्रमलाई आगामी दिनहरूमा विभिन्न विकासका परियोजनाहरूलाई समेटेर सम्भव भएसम्म टोखाको समृद्धि यात्रा र समुन्नत यात्रामा हामी सबै एकताबद्ध भएर अगाडि बढ्नेछौँ भन्ने म टोखावासीलाई विश्वास पनि गर्न चाहन्छु र दिलाउन पनि चाहन्छु। चुनावको समयमा हामी फरक फरक विषय लिएर, फरक फरक एजेन्डा लिएर, फरक फरक चिन्ह लिएर अगाडि बढ्ने अधिकार हामीलाई लोकतन्त्रले दिएको छ र चुनाव सकिसकेपछि हामी सबैको साझा सङ्कल्प, साझा दृष्टिकोण भनेको तत्त भनेको मतलब स्थानीय तह र हामीले सम्हालेको टोखा नगरपालिका पनि रहने भएको हुनाले हामीले एकताबद्ध भएर समन्वय र सहकार्यका साथ आजसम्म हिँड्न पाउँदा म नगर प्रमुख हैसियतले अत्यन्त गौरवान्वित महसुस गरेको छु र हामी सबैजना विकासमा एकताबद्ध भएका छौँ। तसर्थ म नगर प्रमुख हैसियतले सबै जनप्रतिनिधि साथीहरू र जनप्रतिनिधिको भावनालाई कर्मचारीहरूले आफ्नो बल, बुद्धि र विवेक र क्षमताले भ्याएसम्म क्रियाशील हुनको लागि अगाडि बढ्न सहयोग गरिरहनु भएको छ र त्यसलाई मलजल गर्नको लागि टोखावासीले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। यस अवसरमा सबैलाई म बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु र अब आगामी हाम्रो जति समय जनप्रतिनिधिको भूमिका निर्वहन गर्ने जुन हाम्रो अवसर छ त्यो अवसरलाई सक्दो सहयोग गरेर टोखा नगरपालिकाको विकासको यात्रामा हामी अगाडि बढौँ, यही नै म विशेष अनुरोध गर्न चाहन्छु र अब म आफ्नो विषयवस्तुलाई केन्द्रित गर्ने अनुमति माग्दछु। अब म टोखा नगरपालिकाको 17औं नगरसभाको अधिवेशनको पहिलो बैठक स्वागत गर्दै बैठक प्रारम्भ भएको घोषणा गर्दछु। अब म यस गरिमामय नगर सभा समक्ष टोखा नगरपालिकाको आगामी आर्थिक वर्ष 82-83 को प्रस्तावित नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। र यो प्रस्तुत गरिरहँदा यो अवसर प्रदान गर्नुहुने धेरै वीर योद्धाहरूको अपूरणीय योगदान छ, अनुकरणीय योगदान छ। धेरैले आफ्नो योगदान दिनुहुने सबैप्रति हार्दिक धन्यवाद पनि दिन चाहन्छु र ज्ञान लगायत शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै म अब टोखा नगरपालिकाले अगाडि सारेको नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। नगरपालिकाको उपप्रमुख, प्रमुख प्रशासनिक अधिकारी, नगरसभा सदस्यहरू, विभिन्न कर्मचारी मित्रहरू, विभिन्न स्कुलका प्र लगायत प्रतिनिधिज्यूहरू र अन्य पत्रकार मित्रहरू लगायत सबै समक्ष म आफ्नो नीति कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। 1 नम्बर, टोखा नगरपालिकाको नगरसभाको 17औं अधिवेशनको पहिलो बैठकमा सर्वप्रथम त म यहाँहरूलाई हार्दिक स्वागत गरिसकेको छु, पुनः म हार्दिक स्वागत गर्न चाहन्छु। यस गरिमामय सभा समक्ष टोखा नगरपालिकाको अब 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। इतिहासको विभिन्न कालखण्डमा राष्ट्र निर्माणको लागि योगदान गर्नुहुने सबैप्रति आभार तथा सम्मान प्रकट गर्दछु। दिगो पूर्वाधार निर्माण, उद्यमशीलता विकास, आर्थिक, सामाजिक तथा शैक्षिक दृष्टिले पछि परेका वर्गको सशक्तिकरण र विकास, हरित नगर निर्माण, सूचना प्रविधिको विकास, जवाबदेहिता, प्रवर्धन र शासकीय साझेदार बीचको समन्वय मार्फत सुशासन प्रस्तुत नीति तथा कार्यक्रमका मुख्य प्राथमिकता रहेको कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। नगरपालिकामा हालसम्म भएका उपलब्धिहरूलाई संस्थागत गर्दै आगामी दिनमा थप साथै बालमैत्री स्थानीय शासनको प्रारूप तयार हुँदै विभिन्न वडा घोषणाको चरणमा पुगेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। मेयर दीर्घायु निःशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम अन्तर्गत 1500 भन्दा बढी लक्षित वर्गका ज्येष्ठ नागरिकलाई स्वास्थ्य परीक्षण, दीर्घरोग विरुद्धको अभियानमा मेयर कार्यक्रम अन्तर्गत 800 भन्दा बढीलाई लक्षित वर्गको दीर्घरोगीले पाउने निःशुल्क औषधि वितरण भएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। 8327 जना किशोरीहरूलाई पाठेघरको क्यान्सर विरुद्धको एचपीभी खोप लगाइएको, गर्भवती सुत्केरी घरभेट कार्यक्रम मार्फत 890 जना गर्भवती सुत्केरीलाई पीएनसी जाँच तथा न्यानो झोला वितरण गरिएको, क्षयरोग मुक्त नगरपालिकाको घोषणाको तयारीमा पुरा भएको, 9121 जना बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि वितरण गरिएको, परम्परादेखि मनाउँदै आएका मेला जात्रा, चाडपर्व, रीतिरिवाज, परम्परा, परिकार तथा संस्कृतिको संरक्षण, प्रवर्धन र सम्वर्धन संस्कृतिको संरक्षणको लागि अक्षय कोष स्थापनाको चरणमा रहेको, 3469 जनालाई ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरिएको र 222 जनालाई अपाङ्गता परिचय वितरण गरेको कुरा म यहाँसम्म चाहिँ निवेदन गर्न चाहन्छु। हालसम्म ग्राभेल सडक 35.06 किलोमिटर, पक्की सडक 149.43 किलोमिटर, साइड ड्रेन 131.1 किलोमिटर, खानेपानी पाइपलाइन विस्तार 262 स्थानमा, खानेपानी डिप बोरिङ 5 स्थानमा, पुल कलभर्ट 17वटा, रिटेनिङ वाल पहिरो नियन्त्रण 184.76 किलोमिटर, ढल बिछाउने तथा मर्मत कार्य 23.22 किलोमिटर, पार्क 24वटा, सामुदायिक विद्यालय भवन 9वटा, अन्य सामुदायिक भवन 63वटा, नगरपालिका वडा स्वास्थ्य कार्यालयको भवन 14वटा, धार्मिक संस्कृति संरचना 39वटा, सडक बत्ती 3272वटा, सीसीटीभी 522 थान जडान सम्पन्न भएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। करिब 9 किलोमिटर करिडोर खोल्ने कार्य सम्पन्न भएको छ। टोखा नगरपालिका क्षेत्रको अन्य नदी खोला खोल्सीहरूको करिडोर खोल्न बाँकी रहेका स्थानहरूमा क्रमागत रूपमा अगाडि बढ्ने नीति लिएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। 1400 रोपनी सार्वजनिक जग्गा संरक्षण गरिसकेको, चालु आवामा हालसम्म नयाँ नक्सा 283, नियमित 60, नामसारी 251, अभिलेखकरण 197, निर्माण सम्पन्न 272, नक्सा संशोधन 30 र नक्सा नवीकरण 1 गरी जम्मा 1094वटा नक्सा पास भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। नेपाल विद्युत प्राधिकरणको लागत साझेदारीमा नगरका मुख्य मुख्य सडकहरूमा स्मार्ट सडक बत्ती जडानको सुरुवात भएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। सडक किनारमा यात्रु विश्राम स्थल निर्माण गरिएको छ। नगरवासीलाई फोहोर मैला व्यवस्थापनको लागि डस्टबिन, कम्पोस्ट बिन वितरण गरिएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। सरसफाइ अभियानलाई निरन्तरता दिँदै हालसम्म 55औं हप्तामा विष्णुमती र साङ्ले खोला सरसफाइ अभियानमा पुगेको कुरा पनि यहाँलाई जगजाहेर गराउन चाहन्छु। नगर स्तरीय विपद व्यवस्थापन तथा प्रतिकार योजना लागू भएको छ। विभिन्न स्तरमा वाटर रिचार्ज पोइन्ट निर्माण गरिएको छ। विपद व्यवस्थापनको लागि क्विक रेस्पोन्स टिम परिचालन गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। दमकल खरिदको सम्झौता सम्पन्न अन्तिम चरणमा भएको छ र अब दमकल आउने प्रक्रियामा अगाडि बढेको कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। विभिन्न स्थानमा खुला व्यायामशाला निर्माण भइरहेको छ। सडक पेटीमा ठेलागाडा, रिक्सा, निर्माण सामग्री लगायत राख्ने कार्य न्यूनीकरण भइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। नियमित बजार अनुगमन मार्फत उपभोक्ता हित संरक्षण कार्य पनि हामीले अगाडि बढाइरहेको कुरा सबैलाई नै सर्वविदित भएको छ। अब 2080-81 को संस्थागत क्षमता सुमूल्याङ्कन लिजामा 90.25 र वित्तीय सुशासन मूल्याङ्कनमा एफआरएमा 88 अङ्क प्राप्त भएको छ। यो हाम्रो वर्षेनी बढ्दो क्रममा रहेको कुरा पनि यहाँलाई म जगजाहेर गराउन चाहन्छु। चीनको तिब्बत स्थित नाक्सु सहरमा नगर प्रमुख सहितको टोलीद्वारा टोखा नगरपालिकाको औपचारिक भ्रमण सम्पन्न भएको छ। नगरपालिकाको सबै घरहरूमा मेट्रिक स्ट्रिट एड्रेसिङ सिस्टम जडानको प्रक्रिया अन्तिम चरणमा रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। सूचीकृत मेलमिलापकर्ताहरूलाई मेलमिलाप सम्बन्धी तालिम, जिल्ला अदालतसँगको सहकार्यमा न्यायिक बाह्य पहुँच कार्यक्रम सञ्चालन, एकीकृत कर अभियान सञ्चालन, नगरपालिकाका कर्मचारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध भएको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। टोखा नगरपालिकामा चालु अबको तेस्रो त्रैमासिकमा कुल 3489 जना लाभग्राहीलाई सामाजिक सुरक्षा पत्र वितरण गरिएको, 725 जनाको जन्म दर्ता, 208 जनाको मृत्यु तथा 277 जोडीको विवाह दर्ता, 49 जोडीको सम्बन्ध विच्छेद दर्ता र 408 परिवारको बसाइसराई दर्ता गरिएको राष्ट्रिय परिचय पत्र दर्ता 4028 जनाको भएको कुरा म यहाँलाई जगजाहेर गर्न चाहन्छु। नगरसभा सदस्यहरू नेपालको संविधानमा उल्लेखित राज्यको निर्देशक सिद्धान्त तथा नीतिहरू, सङ्घीय तथा प्रदेश सरकारका नीति तथा कार्यक्रम, प्रचलित कानुनी व्यवस्था, बजेट तरतुदीमा दिग्दर्शन, चालु र अघिल्लो आवरमा नीति, कार्यक्रम र बजेट कार्यान्वयनबाट प्राप्त उपलब्धिको अवस्था, टोखाको मौलिक विशेषता, दीर्घकालीन सोच, आवधिक नगर विकास योजना र नगरवासीहरूको आकांक्षा, राजनीतिक दल, विषय विज्ञ, बुद्धिजीवी वर्ग र नागरिक समाजबाट प्राप्त सुझावहरू समेतको आधारमा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम तय गरेको छ। उल्लेखित नीतिहरूले टोखा नगरपालिकाको सर्वाङ्गीण विकासमा टेवा पुग्ने अपेक्षा राखेको छु। अब म हालसम्म लिएका नीति तथा कार्यक्रमहरूको कार्यान्वयन अवस्थाको समीक्षाको आधारमा आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रम नगरसभा समक्ष प्रस्तुत गर्न चाहन्छु। नगरपालिकाको दीर्घकालीन सोच, कला संस्कृतियुक्त स्वच्छ समुन्नत टोखा नगरलाई सार्थक तुल्याउन संविधानले प्रदान गरेको अधिकार क्षेत्रभित्र रही नीति कानुन निर्माण, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन मार्फत उद्यमशीलता विकास, रोजगारी सिर्जना, आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछि परेका वर्गको सशक्तिकरण र विकास, हरित तथा वातावरण मैत्री दिगो पूर्वाधार निर्माण, हरेक नागरिकलाई स्वच्छ खानेपानीको उपलब्धता, आधुनिक प्रविधिमा आधारित नगरमैत्री सेवा प्रवाह, जवाबदेहिता प्रवर्धन, मितव्ययिता, पारदर्शिता एवं उत्पादनमूलक खर्च प्रणाली मार्फत समृद्ध टोखा, सुखी टोखावासी बनाउने टोखा नगरपालिकाको आर्थिक वर्ष 2082-83 को नीति रहनेछ। अब म माथि उल्लेखित नीति कार्यान्वयन गर्न देहाय बमोजिमको विषय क्षेत्रगत कार्यनीतिहरू प्रस्तुत गर्दछु। क. आर्थिक विकास, उद्यमशीलता मैत्री शिक्षा, रोजगारी सृजना केन्द्रित एवं स्टार्टअप कार्यक्रम, सिपमूलक एवं आयमूलक कार्यक्रम, बिउ पुँजी, प्रविधि हस्तान्तरण, क्षमता अभिवृद्धि, बजारीकरण, मूल्य श्रृङ्खला निर्माण मार्फत उद्यमशीलता विकास, उत्पादन, उत्पादकत्व वृद्धि, श्रम डेस्क स्थापना, श्रम बैंक लागू गरी सिपयुक्त श्रम शक्तिको अभाव र सिपविहीन श्रम शक्ति जगेडामा रहने व्यवस्था अन्त्य गरी गरिबी बेरोजगारीको दर घटाई आर्थिक वृद्धि एवं आर्थिक विकासको लक्ष्य हासिल गरिनेछ। सहकारी तथा सामुदायिक क्षेत्रलाई समेत उद्योगतर्फ आकर्षित गरिनेछ। लघु, घरेलु तथा साना उद्योगलाई विशेष संरक्षणको व्यवस्था मिलाइनेछ। स्थानीय उत्पादनको उपभोग गर्न नगरवासीलाई प्रोत्साहन गरिनेछ। उद्योग दर्ता कार्य नगरपालिकाबाटै गर्ने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीबाट प्राप्त रेमिट्यान्सलाई नगर निर्माणमा उपयोग गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केका रिटर्नीहरूको पुनः एकीकरण गरी उनीहरूले प्राप्त गरेको ज्ञान, सिप, पुँजी र प्रविधिलाई नगरपालिकाको हितमा प्रयोग गरिनेछ। सुरक्षित आप्रवासनको लागि आप्रवासन सम्बन्धी सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट टोखा नगरपालिकामा उद्योग, व्यापार, लगानी, पर्यटन प्रवर्धन गर्न र निजी क्षेत्र देश विदेशमा रहेका टोखा नगरवासी गैर आवासीय नेपाली लगायतलाई नेपाली डायस्पोरालाई परिचालन गरिनेछ। बेरोजगारहरूको पहिचान गरी सूचीकृत बेरोजगारहरूलाई न्यूनतम अवधिको रोजगारीको सुनिश्चितता गरिनेछ। सिटिबिटी र सिटिबिटीबाट सम्बन्धन प्राप्त संस्थाहरूको समन्वयमा निर्धारित पाठ्यक्रममा आधारित बेसिक तथा एडभान्स सिपमूलक सिप परीक्षण सहितको कार्यक्रम सञ्चालन गरी रोजगारीसँग आबद्ध गरिनेछ। सङ्घ तथा प्रदेश सरकारको सहकार्यमा व्यावसायिक कृषि तथा पशुपन्छी उद्यममा बिमा सेवा विस्तार गरिनेछ। कृषिमा यान्त्रिकीकरण, कृषि उपज वितरण, उत्पादनमा आधारित अनुदान, कार्य सम्पादनमा आधारित पुरस्कार, विषादी परीक्षण, माटो परीक्षण, right seed at right soil, रैथाने बाली संरक्षण, जैविक विषादी उपयोगमा प्रोत्साहन, कृषि, पशुपन्छी र खाद्य प्रयोगशाला स्थापना, शीत भण्डार स्थापना, पशु उपचार कक्ष, पशु खोप जस्ता कार्यक्रम मार्फत कृषि तथा पशुपन्छी उद्योगलाई आधुनिक प्रविधि मैत्री एवं व्यावसायिक बनाई उत्पादकको वृद्धि गर्ने नीति लिइनेछ। माटोमा देखिएको बढ्दो अम्लीयपनलाई नियन्त्रण तथा प्राङ्गिक पदार्थको मात्रालाई वृद्धि गर्न प्रदेश सरकारसँगको समन्वय र सहकार्यमा माटो स्वास्थ्य सुधार कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय उत्पादनको प्रवर्धनको लागि हाट बजार, कोसेली घर सञ्चालन तथा विस्तार गर्दै लगिनेछ। सरकारी निकायबाट उपलब्ध हुने अनुदानको लाभ वास्तविक किसानले मात्र प्राप्त गर्ने व्यवस्था मिलाइनेछ। कृषि तथा पशु व्यवसाय सम्बन्धी फर्महरूको अभिलेखलाई सूचना प्रणालीमा आबद्ध गरी अद्यावधिक गरिनेछ। उन्नत जातको पशुपन्छीको उत्पादन, कृत्रिम गर्भाधान जस्ता कार्यक्रमलाई निरन्तरता दिँदै पेसाप्रति आकर्षण गर्ने कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। सामुदायिक चौपाया व्यवस्थापन गर्न, बन्ध्याकरण गर्ने, घाइते र बिरामीहरूको उपचार गर्ने तथा मृत जनावरको उचित व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्रका महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या वृद्धि गर्ने नीति लिइनेछ। पथ प्रदर्शनको विकास गरिनेछ। ट्राभल एजेन्सी तथा पर्यटन बोर्डसँग सहकार्य गरिनेछ। पर्यटन व्यवसायमा आबद्ध व्यक्तिहरू लक्षित उद्यमशीलतामा आधारित क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। मौलिकता र नवप्रवर्तन सहितको पर्यटकीय पूर्वाधारको विकास गरिनेछ। टोखाको मौलिक उत्पादन चाकु तथा घरेलु मदिराको ब्रान्डिङ गर्ने नीति लिइनेछ। टोखाको चिनारीको रूपमा चाकु स्तम्भ निर्माण गरिनेछ। पर्यटन व्यवसायको प्रत्यक्ष लाभ स्थानीय समुदायमा पुर्याइनेछ। होमस्टे सञ्चालनमा सहजीकरण गरिनेछ। सबै सहकारी संस्थाहरूमा सहकारी व्यवस्थापन, लेखापालन र सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली कोपोमिसको प्रभावकारिता वृद्धि गरिनेछ। सहकारी संस्थाको प्रभावकारी नियम गरिनेछ। सहकारी क्षेत्रमा देखेका समस्या समाधान गरी बचतकर्ताको बचत र लगानी संरक्षण गर्न विशेष जोड दिइनेछ। कालोबजारी, सिन्डिकेट, कार्टेलिङ नियन्त्रण गरी बजारलाई स्वच्छ, प्रतिस्पर्धी, उपभोक्ता मैत्री बनाई उपभोक्ताको हक हित संरक्षण गर्न मूल्य तथा गुणस्तर सहितको विषयमा नियमित र प्रभावकारी बजार अनुगमन गरिनेछ। हरेक वडाबाट नै नियमित बजार अनुगमन गर्ने व्यवस्था मिलाउँदै उपभोक्ता शिक्षा मार्फत उपभोक्ताको हक अधिकार तथा कर्तव्यको बारेमा सचेत गराइनेछ। श्रमको सम्मान गर्ने संस्कृतिको विकास गरिनेछ। श्रमिकको न्यूनतम ज्याला, योगदान सहितको सामाजिक सुरक्षा कोषमा आबद्धता, बिमा, भौतिक एवं पेसागत सुरक्षा, उचित कार्य वातावरण लगायत श्रमिकको हक हितको सम्बन्धमा रोजगारदातालाई नियमन गरिनेछ। आधारभूत श्रम मापदण्ड सुनिश्चित गर्न श्रम अडिट गरिनेछ। श्रम बैङ्क सञ्चालन गरिनेछ। स्वरोजगारीलाई प्राथमिकता दिनेछ। रोजगारदाताले व्यवसाय नवीकरण गर्दा श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराई बेसहारा, अपाङ्ग तथा विपन्न बालबालिकाको अत्यन्त मुनाफारहित विद्यालयहरूलाई दिएको अनुदान कार्यक्रमलाई निरन्तरता दिनेछ।
लागु औषध दुर्व्यसन, आत्महत्या, साइबर अपराध, हत्या, हिंसा, विभेद, चोरी, डकैती, जथाभावी फोहोर फाल्ने लगायत समाजमा घट्ने अपराध नियन्त्रण गर्न नेपाल प्रहरीसँग सहकार्य गरी विशेष सुरक्षा योजना बनाई लागू गरिनेछ। पुनर्स्थापना केन्द्रमा रहेका दुर्व्यसनीहरूलाई सामाजिक पुनः एकीकरण कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकामा शान्ति सुरक्षा एवं सुस्वास्थ्य कायम गर्न सुरक्षा निकाय लगायत अन्य सरकारहरूसँग समन्वय सहकार गरिनेछ। जातीय, लैङ्गिक, सांस्कृतिक, भाषिक, वर्गीय हिंसा, शोषण, कुरीति, कुप्रथा, विभेद, दुर्व्यवहार तथा मानव बेचबिखन विरुद्ध शून्य सहनशीलताको नीति लिइनेछ। एकल महिलाहरूको लागि जीविकोपार्जनको कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै किशोर किशोरीहरूको लागि जीवन उपयोगी सिप शिक्षा प्रदान गरिनेछ। बालमैत्री, युवा मैत्री स्थानीय शासनको पूर्वाधारहरू पुरा गरी बालमैत्री, युवा मैत्री स्थानीय तह घोषणा कार्यक्रमलाई वडा कार्यालय मार्फत क्रमागत सूचकहरू पुरा गराई वडाहरूलाई क्रमशः घोषणा गर्दै लगिने नीति लिइनेछ। बालबालिकाको उद्धार, संरक्षण र पुनर्स्थापनाको लागि आपतकालीन बाल उद्धार कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकाको खण्डीकृत तथ्याङ्क सङ्कलन गरिनेछ। ज्येष्ठ नागरिक मिलन केन्द्र, दिवा सेवा केन्द्रहरू स्थापना तथा सञ्चालन, नियमित स्वास्थ्य परीक्षण, फलोअप एवं निःशुल्क औषधि वितरण मार्फत ज्येष्ठ नागरिकहरूलाई स्वस्थ एवं सक्रिय जीवन बिताउन अभिप्रेरित गरिनेछ। ज्येष्ठ नागरिकको ज्ञान, सिप, अनुभवको उपयोग तथा पुनः पुस्तान्तरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। टोखा नगरपालिकाभित्र अटिजम भएका बालबालिका, भकभक्रे बोली, बौद्धिक अपाङ्गता भएका व्यक्तिको पहिचान, उपचार तथा पुनर्स्थापना गरी निजहरूको क्षमता अनुसारको सिप विकास कार्यक्रमहरू सञ्चालन गर्ने नीति लिइनेछ। सरकार तथा सरकार बाहेकका निकायबाट सार्वजनिक प्रयोजनका लागि निर्माण हुने सार्वजनिक पूर्वाधार एवं प्रदान हुने सार्वजनिक सेवालाई बालमैत्री, अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक मैत्री, महिला मैत्री बनाइनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत सम्पूर्ण छात्राहरूलाई वर्षभरि आवश्यक पर्ने सेनिटरी प्याड निःशुल्क उपलब्ध गराइनेछ। सबै नागरिकलाई निःशुल्क रूपमा आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवा गुणस्तरीय रूपमा उपलब्ध गराइनेछ। सोको लागि विभिन्न प्रतिक्रियात्मक र उपचारात्मक विधि अवलम्बन गरिनेछ। नगरपालिकाभित्रका स्वास्थ्य संस्थाहरूमा विशेषज्ञ सेवा विस्तार गरिनेछ। आयुर्वेद सेवा र प्राकृतिक, परम्परागत, वैकल्पिक चिकित्सा विधि अपनाउन प्रोत्साहन गरिनेछ। योग, ध्यान र प्राणायामको समुदाय स्तरमा प्रवर्धन गरिनेछ। सङ्घ तथा प्रदेश सरकारसँगको समन्वय र साझेदारीमा मादक पदार्थ र सुर्तीजन्य पदार्थको उपभोगलाई निरुत्साहित गर्दै लगिनेछ। प्रदेश सरकारसँगको साझेदारीमा सञ्चालन एक स्थानीय तह एक नमुना स्वास्थ्य संस्था र एक विद्यालय एक नर्स कार्यक्रमलाई क्रमशः समुदाय स्तरमा विस्तार गरी क्षमता वृद्धि गरिनेछ। मेयर दीर्घायु निःशुल्क स्वास्थ्य परीक्षण, दीर्घरोग विरुद्धको अभियानमा मेयर कार्यक्रम, ज्येष्ठ नागरिक निःशुल्क स्वास्थ्य सेवा कार्यक्रम मार्फत एकद्वार प्रणाली लागू गरी ज्येष्ठ नागरिक तथा दीर्घरोगीहरूको निःशुल्क स्वास्थ्य परीक्षण एवं निःशुल्क औषधि उपलब्ध गराइनेछ। महिलाको स्तन तथा पाठेघरको मुखको क्यान्सर तथा पाठेघर खस्ने रोगको निःशुल्क परीक्षण कार्यलाई निरन्तरता दिई थप सेवा विस्तार गरिनेछ। सङ्घीय र प्रदेश सरकारसँगको सहकार्यमा किशोरीहरूलाई पाठेघरको क्यान्सर विरुद्धको HPV खोप लगाइनेछ। विद्यार्थी स्वास्थ्य उपचार कोष खडा गरी विद्यार्थी बिमा कार्यक्रम मार्फत विद्यार्थीहरूको दुर्घटना बिमा, स्वास्थ्य परीक्षण, औषधि उपचार तथा स्वास्थ्य सचेतना कार्यक्रम सञ्चालन गर्दै लगिनेछ। उपमेयरसँगको बालबालिका कार्यक्रम मार्फत विद्यालय तहको बालबालिकाहरूको निःशुल्क श्रवण, दृष्टि र दन्त परीक्षणको गरी सोको निःशुल्क उपचारको व्यवस्था मिलाइनेछ। 5 वर्ष मुनिका सबै बालबालिकाहरूले सरकारी मापदण्ड बमोजिम लागू लगाउनु पर्ने सम्पूर्ण खोप लगाएको सुनिश्चितता गरिनेछ। सुरक्षित मातृत्व प्रवर्धनका लागि गर्भवती सुत्केरी घरभेट कार्यक्रम मार्फत PNC जाँच गर्भावस्थामा एकपटक एमुलेन्स स्क्यान तथा न्यानो झोला वितरण गरिनेछ। टोखा नगरवासीलाई नेपाल रेडक्रससँगको सहकार्यमा निःशुल्क रूपमा रगत उपलब्ध गराउने तथा विपन्न नगरवासी मुटु रोगीलाई शहीद गङ्गालाल हृदय रोग केन्द्रको सहकार्यमा उपचारमा सहयोग उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। टोखा चण्डेश्वरी अस्पतालसँगको सहकार्यमा सो अस्पतालबाट नियमित रूपमा रेबिज विरुद्धको खोप उपलब्ध हुने व्यवस्था मिलाइनेछ। रेबिज रोग नियन्त्रणको लागि विभिन्न कार्यहरू सञ्चालन गरी रेबिजबाट हुने मानव मृत्युलाई शून्यमा झारिनेछ। एएमआर न्यूनीकरणको लागि औषधिको समुचित प्रयोगमा जोड दिने लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाबाट सञ्चालन गरिने व्यावसायिक, सिपमूलक, सचेतनामूलक तालिम एवं कार्यक्रमहरू सञ्चालनलाई व्यवस्थित बनाउन निर्देशिका तयार गरिनेछ। ऐतिहासिक, धार्मिक, पुरातात्विक तथा सांस्कृतिक महत्त्वका मठ मन्दिर, बहाल, पोखरी सम्पदाको नियमित मर्मत सम्भार, पुनर्निर्माण र संरक्षण गरिनेछ। अमूर्त सम्पदाहरूको टोखा बिस्का जात्रा, धापासी जात्रा, गङ्गबुक गणेश जात्रा लगायत परम्परादेखि मनाउँदै आएका मेला जात्रा, चाडपर्व, रीतिरिवाज, परम्परा, परिकार तथा संस्कृतिको संरक्षण, प्रवर्धन र सम्वर्धन गरी प्रचार प्रसार गरिनेछ। आवश्यकता अनुसार चेकपोस्ट स्थापना र सञ्चालन गर्दै लगिनेछ। पूर्वाधार विकास। नगर यातायात गुरु योजना निर्माण गरी गुरु योजनाले तोकेको सडकको क्षेत्राधिकार सुनिश्चित गरी सडक सम्बन्धी योजना कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। आर्थिक, प्राविधिक र वातावरण दृष्टिले उपयुक्त देखेका स्थानमा मात्र सडकको लागि नयाँ ट्र्याक खोलिनेछ। सङ्घ र प्रदेश सरकारको सहकार्य र समन्वयमा सार्वजनिक यातायात सेवालाई सर्वसुलभ, सुरक्षित, भरपर्दो र वातावरणीय बनाइनेछ। यसको लागि उपयुक्त स्थानमा बस पार्क तथा बस पिसौनी निर्माण, सवारी प्रदूषण जाँच, भार परीक्षण, चालक तथा सहचालकको तन्दुरुस्ती परीक्षण, व्यवहार एवं आचरण सुधार गर्न प्रशिक्षण, यात्रु लक्ष्य सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। मौलिक संस्कृति झल्किने गरी कलात्मक ढङ्गबाट भवन निर्माण, रेन वाटर हार्भेस्टिङ, पानी पुनर्भरणको लागि खुला स्थान छोडी भवन निर्माण गर्दा नक्सावासमा विशेष छुट दिने व्यवस्था मिलाइनेछ। मेलम्ची खानेपानीको विस्तार, डिप बोरिङ, आकाशे पानी सङ्कलन तथा पुनर्भरण, प्राकृतिक मुहानको पानीको उपलब्ध र आवश्यकता बीच सन्तुलन, व्यवस्थित खानेपानी वितरण प्रणाली, खानेपानी संरचना निर्माण, मर्मत सम्भार, पानीको गुणस्तर परीक्षण, व्यावसायिक खानेपानी उद्योगको प्रभावकारी अनुगमन र नियमन मार्फत स्वच्छ र गुणस्तरीय खानेपानी सेवाको उपलब्धता सुनिश्चित गर्ने नीति लिइनेछ। भूमिगत पानीको स्रोतको पुनर्भरणलाई प्राथमिकता दिइनेछ। ऐतिहासिक मुहान, ढुङ्गेधारा, कुवा, पोखरी तथा परम्परागत खानेपानीको स्रोतहरूलाई सम्पदाको रूपमा संरक्षण गरिनेछ। विकासमा सबै सरकारहरूको संलग्नता सुनिश्चित गरिनेछ। आयोजना तथा कार्यक्रममा दोहोरोपनाको अन्त्य गर्दै ठूला आयोजनाहरूको लागत प्रतिफल विश्लेषण गरिनेछ। विकास आयोजनाहरू निर्धारित समय र लागत र गुणस्तरमा सम्पन्न गरिनेछ। राष्ट्रिय भवन संहिता र स्थानीय भवन मापदण्ड पूर्ण रूपमा लागू गराई सोको नियमन गरिनेछ। भवन संहिता कार्यान्वयनमा प्राविधिक दक्षता वृद्धि गरिनेछ। नगरपालिकाका भित्रका उचित स्थानमा सवारी साधनको व्यवस्थित पार्किङको लागि आवश्यक प्रबन्ध गर्ने नीति लिइनेछ। नगर क्षेत्रभित्र रहेका सरकारी, सार्वजनिक जग्गा एवं सामुदायिक भवनको लगायतको सम्पूर्ण सार्वजनिक सम्पत्तिहरूको लगत अद्यावधि गरी अतिक्रमित सार्वजनिक एवं सरकारी सम्पत्ति नगरपालिकाको मातहत ल्याई सोको संरक्षण तथा आवश्यकता अनुसार सार्वजनिक हितको लागि उपयोग गर्ने नीति लिइनेछ। नगरपालिका क्षेत्रभित्रका विष्णुमती, साङ्ले खोला, सपनतीर्थ लगायतका नदी तथा खोला खोल्साका संरक्षण गर्ने तथा करिडोर विस्तार कार्यलाई थप सशक्त बनाई निरन्तरता दिइनेछ। सार्वजनिक जग्गा संरक्षण समितिलाई थप क्रियाशील बनाइनेछ। नगरपालिकाभित्र निर्माण हुने सबै सामुदायिक तथा सार्वजनिक भवन, संहिता भवन संहिता तथा मापदण्ड बमोजिम हुने गरी निर्माण गरिनेछ। मेरो उज्यालो कार्यक्रम अन्तर्गत नेपाल विद्युत प्राधिकरणसँगको लागत साझेदारीमा स्मार्ट सडक बत्ती जडान गरिनेछ। जनता सुरक्षा कार्यक्रम मार्फत नगरपालिकाभरि सीसीटीभी आवश्यक पर्ने सार्वजनिक स्थान पहिचान गरी नगरपालिका, वडा कार्यालय वा प्रहरीसँग नियन्त्रण कक्ष रहने गरी सीसीटीभी जडान तथा सुरक्षा संवेदनशील स्थानहरूमा स्थानीयवासीहरूको लागत साझेदारीमा सुरक्षा सहायता जडान गरिनेछ। बहुवर्षीय अधुरा र क्रमागत आयोजनाहरूमा बजेट विनियोजन सुनिश्चित गरिनेछ। जनसहभागिताले विकास निर्माणलाई प्राथमिकता दिँदै स्थानीय मागको आधारमा क्रमशः 40% र 50% जनसहभागिता मार्फत आयोजना सञ्चालनमा जोड दिइनेछ। टोखा नगरपालिका प्रवेश गर्ने मुख्य सडकहरूमा आवश्यकताको आधारमा सांस्कृतिक प्रवेशद्वार निर्माण गरिनेछ। निर्मित आयोजनाको परिमाण, गुणस्तर र लागत र समयको सम्बन्धमा नतिजामूलक अनुगमन गरिनेछ। नगरपालिकाभित्रका सडकहरूमा सडक सुरक्षा चिन्ह तथा सडक पूर्वाधार, जेब्रा क्रसिङ, लेन छुट्याउने, ट्राफिक सङ्केत, स्थान पहिचान सङ्केत, कन्भेन्स लेन्स आदि राखिनेछ। नगर ब्युटिफिकेसनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन कार्यलाई निरन्तरता दिइनेछ। वार्षिक पुँजीगत खर्च 100% हुने गरी कार्यान्वयनमा गर्ने संयन्त्रको विकास गर्दै लगिनेछ। निर्मित पूर्वाधारको दिगोपनाको लागि नियमित रूपमा मर्मत सम्भारको कार्यलाई व्यवस्थित र गुणस्तरीय बनाइनेछ। टोखाभित्रका मुख्य सडक 24 घण्टा सञ्चालनको लागि आवश्यक प्रबन्ध मिलाउँदै लगिनेछ। भूमिहीन, दलित, भूमिहीन सुकुम्बासी एवं अव्यवस्थित बसोबासीको व्यवस्थापनको लागि नेपाल सरकारसँग सहकार्य गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन, प्लास्टिक जन्य वस्तुको प्रयोगमा निरुत्साहन, 40 माइक्रोनभन्दा कमको प्लास्टिक पूर्ण रूपमा निषेध, कपडाको झोला प्रयोग गर्न प्रोत्साहन, स्रोतमा नै फोहोर वर्गीकरण, डस्टबिन, कम्पोस्ट बिन वितरण, नदी तथा अन्य सार्वजनिक स्थलको नियमित रूपमा सरसफाइ गरी नगरपालिकालाई व्यवस्थित एवं स्वच्छ वातावरणयुक्त बनाइनेछ। फोहोर मैला व्यवस्थापनका लागि आधुनिक संरचना निर्माण गर्न आवश्यक पहल गरिनेछ। वायुको गुणस्तर परीक्षण, जलवायु अनुकूलन र असर न्यूनीकरणको कार्यक्रम लागू गरिनेछ। जलाधार क्षेत्रको संरक्षण, भूमिगत जल पुनर्भरण कार्य गरिनेछ। स्वास्थ्य संस्था, उद्योग लगायत ठूला व्यावसायिक घरहरूबाट निष्कासन हुने हानिकारक फोहोर प्रदूषकबाट प्री-ट्रिटमेन्ट गर्ने व्यवस्था लागू गरी प्रभावकारी अनुगमन गरिनेछ। प्लास्टिक जन्य र अन्य ठोस फोहोर जलाउन प्रतिबन्ध लगाइनेछ। हरित भवन निर्माण गर्न प्रोत्साहन गरिनेछ। वातावरण प्रदूषण गर्ने व्यवसायीहरूको व्यवस्थित सञ्चालनको लागि आवश्यक मापदण्ड निर्माण गरी व्यवसाय दर्ता नवीकरणमा जोड दिइनेछ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको लागि विपद संवेदनशील विकास, आवश्यक सामग्री व्यवस्थापन, क्षमता अभिवृद्धि, नमुना अभ्यास जस्ता कार्यमा सङ्घ र प्रदेश सरकारको सहयोग, समन्वय र सहकार्यलाई थप प्रभावकारी बनाइनेछ। नगरस्तरीय विपद व्यवस्थापन तथा प्रतिक्रिया योजना बनाई लागू गरिनेछ। विपद संवेदनशील स्थानको नक्साङ्कन गरिनेछ। आगलागी नियन्त्रण र आगलागीबाट हुने जोखिम न्यूनीकरणका लागि फायरबल, फायर हाइड्रेन्ट, दमकल जस्ता उपकरणको व्यवस्था मिलाइनेछ। सहरको सुन्दरता अभिवृद्धि र वातावरण नगर निर्माण गर्न ग्रिन एन्ड क्लिन टोखा अभियान अन्तर्गत एक वडा एक पार्क, एक वडा एक खुला व्यायामशाला निर्माण, एक वडा एक पोखरी, वृक्षारोपण तथा अव्यवस्थित पोल तार व्यवस्थापनको कार्यलाई निरन्तरता दिइनेछ। उचित स्थानलाई खुला क्षेत्र तोकिनेछ। विभिन्न सार्वजनिक स्थानहरूमा सार्वजनिक शौचालयको व्यवस्था गर्दै लगिनेछ। सडक अतिक्रमण गरी सडक तथा सडक पेटीमा ठेलागाडा, रिक्सा, निर्माण सामग्री राख्ने कार्यलाई निरुत्साहित गराई सडक सुरक्षित गराइने कार्यलाई निरन्तरता दिइनेछ। वातावरण मैत्री स्थानीय शासनका पूर्वाधार पुरा गरी वातावरण मैत्री स्थानीय तह घोषणा गरिनेछ। संस्थागत विकास, सेवा प्रवाह तथा सुशासन, सेवाको न्यूनतम मापदण्ड एसओपी तयार गरी लागू गरिनेछ। आन्तरिक नियन्त्रण प्रणाली कार्यान्वयनमा ल्याइनेछ। सहायता कक्ष हेल्प डेस्क पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। सबै जनप्रतिनिधि तथा कर्मचारीहरूलाई आफूले गर्नुपर्ने कामप्रति पूर्ण रूपमा जिम्मेवार, र आफूले गरेको कामप्रति पूर्ण रूपमा जवाफदेही बनाइनेछ। सोको लागि नगर प्रमुख र उपप्रमुखसँग प्रमुख प्रशासनिक अधिकारी एवं सम्पूर्ण कार्यपालिका सदस्यहरू, वडाध्यक्षसँग मातहतका वडा सदस्यहरू, प्रमुख प्रशासनिक अधिकारीसँग विषयगत शाखा प्रमुख, वडा सचिव एवं स्वास्थ्य संस्था प्रमुख तथा शाखा प्रमुख, वडा सचिव एवं स्वास्थ्य संस्था प्रमुखसँग आफू मातहतका कर्मचारीहरूले सूचक सहितको कार्य सम्पादन क्षमता गर्नुपर्नेछ। नगरपालिकामा टोखा नगरपालिकालाई अवैतनिक रूपमा सहयोग गर्न इच्छुक विभिन्न विधामा ज्ञान, सिप, दक्षता, अनुभव भएका व्यक्तिहरूको विषय क्षेत्रगत रोस्टर अद्यावधिक गरी उहाँहरूको ज्ञान, सिप, दक्षता, अनुभवलाई नगरको अधिकतम हितमा प्रयोग गरिनेछ। न्यायिक समितिबाट हुने काम कारबाहीलाई छिटो, छरितो, पारदर्शी र विश्वसनीय बनाइनेछ। गरिब र कमजोर वर्गका नागरिकलाई न्यायमा पहुँच पुर्याउन निःशुल्क कानुनी सहायता प्रदान गरिनेछ। कानुनी सचेतना, न्याय तथा परामर्श, विवाद समाधानका लागि मेलमिलाप, मध्यस्थता आदि क्रियाकलापहरू सञ्चालन गरी न्यायिक प्रणालीलाई व्यवस्थित बनाइनेछ। संविधानमा व्यवस्था भएका अधिकार सूची बमोजिम कार्य सम्पादनको लागि आवश्यक पर्ने कानुन निर्माण र परिमार्जन गरिनेछ। आर्थिक कारबारहरूको सबै क्रियाकलापहरूमा स्वच्छता, जवाबदेहिता, पारदर्शिता, मितव्ययिता, प्रभावकारिता र प्रतिस्पर्धा कायम गर्दै आर्थिक सुशासनलाई कडाइका साथ पालना गर्ने, आर्थिक कारबारहरूको लेखाङ्कन र प्रतिवेदनलाई व्यवस्थित, प्रभावकारी, कानुन सम्मत बनाउने एवं आन्तरिक लेखा परीक्षण प्रतिवेदनबाट देखिएका कैफियतहरूलाई समयमा नै सुधार गरी अन्तिम लेखा परीक्षणले औल्याउने बेरुजु रकम शून्यमा झारिनेछ। हालसम्मका सम्पूर्ण बकेता बेरुजु खर्च गरिनेछ। गैर बजेटरी खर्च र आवंटा बजेट मार्फत हुने खर्च नियन्त्रण गर्दै सार्वजनिक खर्चमा विनियोजन र कुशलता र कार्यान्वयनमा दक्षता वृद्धि गर्दै लगिनेछ। कानुन बनाई नगरपालिकालाई सम्पत्ति कर, बाल कर तिर्ने करदाता सबैको लागत साझेदारीमा पारिवारिक स्वास्थ्य बिमा गर्ने नीति लिइनेछ। व्यवसाय मैत्री वातावरण सिर्जना गरी करदाताको मनोबल उच्च हुने एवं नगरपालिकाको करको हिस्सा समेत बढ्ने गरी करको दायरा विस्तार, करको दरमा समानुकूल हेरफेर, कर प्रणालीमा सुधार एवं करदाता मैत्री राजस्व प्रणाली विकास गरिनेछ। सोको लागि कर ऐन सञ्चालन, करदातालाई सम्मान, कर तिर्ने एवं नतिर्नेको विवरण सार्वजनिकरण, राजस्व सङ्कलनमा उत्कृष्ट वडा कार्यालय एवं कर्मचारीलाई पुरस्कृत गर्ने लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। निश्चित आधार र अङ्कको भारको आधारमा विषय क्षेत्रगत तथा वडागत रूपमा बजेट सीमा निर्धारण गर्ने कार्यलाई थप व्यवस्थित बनाउँदै लगिनेछ। सेवा प्रवाह, विकास निर्माण लगायत नगरपालिकाबाट सम्पादन हुने सम्पूर्ण क्रियाकलापमा सङ्घीय सरकार, प्रदेश सरकार, अन्य स्थानीय तह, गैर सहकारी संस्था, नागरिक समाज, सहकारी क्षेत्र, निजी क्षेत्र लगायत सम्पूर्ण शासकीय साझेदारहरूसँग आवश्यकता अनुसार समन्वय र सहकार्य गरिनेछ। नगरपालिका तथा अन्तर्गतका कार्यालयहरूमा कार्यरत अस्थायी तथा करार कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउँदै लगिनेछ। नगरपालिका तथा अन्तर्गतका कर्मचारी तथा जनप्रतिनिधिहरूको सामूहिक दुर्घटना बिमा गरिनेछ। प्रस्तुत नीति तथा कार्यक्रम कार्यान्वयन एवं नगरपालिकाको समग्र कार्य सम्पादनलाई प्रभावकारी बनाउन नियमित रूपमा समीक्षा गरी देखिएका समस्याहरूको तत्काल समाधान र सम्बोधन गरिनेछ। साथै यो आर्थिक वर्षमा टोखा नगरपालिकालाई योग नगरी हो भनेर घोषणा गर्ने कुरामा पनि यो नीतिमा राखिने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। यो छुट्याएर चाहिँ मैले लेख्दा लेख्दा लेख्न बिर्स्यो र यो आर्थिक वर्षमा योग नगरी टोखा हुनेछ भनेर घोषणा गरिनेछ। र साथसाथै नगरसभा सदस्यहरू माथि उल्लेखित नीति तथा कार्यनीतिको कार्यान्वयनको लागि आवश्यक पर्ने कार्यक्रम र बजेट सम्बन्धी विवरणसहितको प्रस्ताव नगरसभाको यसै अधिवेशनको आगामी बैठकमा पेश हुने बेहोरा जानकारी गराउँदै नगरपालिकाको दीर्घकालीन सोच हासिल गर्न नीति, कार्यनीति, कार्यक्रम तथा बजेटको पूर्ण कार्यान्वयनमा जुट्न सम्पूर्ण सरकारहरूलाई अनुरोध गर्दछु। यस गरिमामय सभामा प्रस्तावित आगामी आवर 2082-83 को नीति तथा कार्यनीतिको कार्यान्वयन पश्चात नगरपालिकाको समग्र पक्षमा सुधार भई कला संस्कृतियुक्त स्वच्छ समुन्नत टोखा नगर निर्माण मार्फत नेपाल सरकारले लिएको राष्ट्रिय दीर्घकालीन सोच समृद्ध नेपाल सुखी नेपाली पुरा गर्न योगदान पुर्याउने र नागरिकको जीवनस्तरमा सुधार हुने विश्वास लिएको छु। प्रस्तावित नीति तथा कार्यक्रमप्रति सभाको पूर्ण समर्थन रहनेछ। सहमति सहकार्य सहितको सामूहिक योगदानबाट प्रस्तावित नीति तथा कार्यनीतिको कार्यान्वयन मार्फत यसमा अन्तर्निहित उद्देश्य प्राप्त गर्न सफल हुनेछौँ भन्ने विश्वास लिएको छु। अन्त्यमा विभिन्न भूमिकामा रही टोखा नगरपालिकाको विकास र समृद्धिको लागि निरन्तर सहयोग पुर्याउने सरकारद्वारा सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा समेत निरन्तर सहयोगको अपेक्षा गरेको छु। धन्यवाद।